नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा झन्डै 6 दिनदेखि चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पदाधिकारीका लागि निर्वाचन हुँदैछ, मनोनयन सकिसक्यो, फिर्ता लिनेले लिइसके। सम्भवतः यो अन्तर्वार्ता सार्वजनिक हुँदासम्म यसको परिणाम पनि सार्वजनिक भइसक्नेछ। यदि ल्याङल्याङ भएन, लिङ्गेरिङ भएन, अहिलेसम्म जसरी चुनाव सर्दै सर्दै आएको थियो त्यस्तो भएन भने हाम्रो यो अन्तर्वार्ता सार्वजनिक हुँदासम्म त्यसको परिणाम आउनेछ, भएन भने अझै चुनावी प्रक्रियामै रहनेछ, हेर्न बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 3 दिनका लागि भनेर तय गरिएको महाधिवेशन 6 दिन भइसक्यो, अझै पनि सकिँदैन, अझै चुनाव सकिएको छैन। नयाँ पार्टी भनिएको, स्मार्ट पार्टी भनिएको, युवाहरूको पार्टी भनिएको झन् भद्रगोल र गन्जागोल बाहेक केही पनि देखिएन। कहाँनिर चुक्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अथवा व्यवस्थापन? 5400 कुइन्टल त मासु खाइयो अरे, यत्रो मासु खाइसकेपछि अहिलेसम्म सुधार हुनुपर्ने होइन, आउनुपर्ने होइन केही? पुरानालाई धारे हात लगाइरहँदा नयाँहरू झन् पुरानाभन्दा बिग्रे भनेर व्यापक हुन थालेको छ। सञ्चार माध्यममा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद जितेकाहरूले भनेका छन् कि यो पार्टीले देश चलाउन सक्दैन, एउटा व्यवस्थापन गर्न सकेन महाधिवेशनको, महाधिवेशनलाई एउटा इनर्जेटिक तरिकाले, ऊर्जावान तरिकाले सम्पन्न गर्न सकेन, यसले देश चलाउन सक्दैन। अर्का भन्दैछन् मेरो क्षेत्रका सांसद हुन् ती, पार्टी कार्यालयमै तिनको खुट्टा भाँच्छु। सञ्चार माध्यममा आएका दृश्यहरू हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन अत्यन्तै भद्रगोल र फितलो साबित भएको छ। अझ त्यसमाथि नवनियुक्त उपसभापति स्वर्णिम वाग्लेले सङ्घीयता खारेजको जुन प्रस्ताव राखे, प्रदेश खारेजको, त्यसले अर्को एउटा विवाद पैदा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कर्मकाण्डी बाहेक त्यो महाधिवेशनबाट नेतृत्वमा आउने र नेतृत्व परिवर्तन बाहेक नीतिका कुरा कहाँ गर्यो, देशका कुरा कहाँ गर्यो, विकासका कुरा कहाँ गर्यो, पार्टी संरचनालाई कसरी अगाडि बढाउने सैद्धान्तिक कुरा कहाँ गर्यो? खाने, निर्वाचनमा उठ्ने र हारेपछि सत्वशराब गाली गर्ने, जितेपछि फेसबुकमा फोटो पोस्टेर मतदातालाई बधाई दिने बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुक परिवर्तनका लागि चितवनबाट के सन्देश दियो त पहिलो यो महाधिवेशनबाट? आज जनजनमा उठेको यो प्रश्नको उत्तर हामी पत्रकार जो लामो समयदेखि कलम चलाउँदै आउनु भएको छ र पछिल्लो समयमा सामाजिक सञ्जालमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्वलाई सुझाव दिँदै आउनु भएको छ विनोद त्रिपाठी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले अत्यन्तै नजिकबाट निहाल्नु भएको छ। उहाँसँग यावत विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पत्रकार विनोद त्रिपाठीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
यस, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र के भइराखेको छ, महाधिवेशनमा कहाँ के हुँदैछ, सञ्चार माध्यममा भन्दा पहिला विनोद त्रिपाठीको फेसबुक वालमा गएर हेर्ने हो भने धेरै कुराको सूचना पाइन्छ र जान्न चाहनेहरूका लागि विनोद त्रिपाठीको फेसबुक एउटा गतिलो सञ्चार माध्यमका रूपमा दर्ज छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 3 दिनका लागि तय भएको महाधिवेशन 6 दिन भइसक्दा पनि सकिएको छैन। यस्तो भद्रगोल, यस्तो उटपट्याङ, यस्तो यो उखरमाउलो काम सम्भवतः नेपालका अरू कुनै पार्टीको महाधिवेशनमा देखिएको थिएन। पहिलो महाधिवेशनमै पहिलो गाँसमै ढुङ्गा भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा जे परिदृश्य देखियो नि, यहाँलाई के लागिरहेको छ भने यहाँबाट सुरुवात गरेँ।
हस्, धन्यवाद। प्रश्नको उत्तरभन्दा यहाँले पृष्ठभूमिमा उठाउनु भएकै विषयमा मेरो आपत्ति छ, आपत्ति जनाउँ।
एकदम।
मासु भात खानु त राम्रो कुरा हो, पौष्टिक चिज खान पाइँदैन, सबैले खानुपर्छ पुगेसम्म। मैले यो तपाईँको पृष्ठभूमिलाई किन आपत्ति जनाएको भने खानेकुरा त खानु पर्यो, कुनै पनि चिज हामीले त खानै पर्छ भनेदेखि त्यो खानेकुराको सन्दर्भ यो राजनीतिको सन्दर्भमा त्यति सान्दर्भिक म देख्दिनँ। खैर, मैले यसमा आपत्ति जनाएँ। अब प्रश्नको उत्तरमा म गइहालेँ। तपाईँले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
त्यति धेरै भद्रगोल होइन।
मैले भनेका कुराहरू गलत हुन्।
मैले भनिहालेँ, म त्यसैमा जाँदैछु। म यो त मैले चिरफार गर्न पाएँ नि, मैले तपाईँका सबै प्रश्नका उत्तर त दिन पाएँ नि।
पाउनुभयो, पाउनुभयो।
यसको मतलब यो होइन कि म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता बनेर आइरहेको छैन। प्रथम महाधिवेशनलाई नै तपाईँले जसरी भद्दै भनौँ न कडा रूपमा आलोचना गर्नुभयो, त्यो आलोचनामा टेकेर मैले तपाईँका प्रश्नको उत्तर दिने हो। मैले यति मात्रै भनेको छु कि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम महाधिवेशनमा देखिएका केही गन्जागोलहरू, कमी कमजोरीहरू केही पछि भित्रिएका व्यक्तिहरूले फाइदा लिन खोजिरहेछन्। तपाईँको प्रश्नमै म गइहालेँ, यो त्यति धेरै गन्जागोल भनौँ न त्यति धेरै भद्रगोल पनि होइन। प्रथम महाधिवेशन गर्दै गर्दा तयारीहरू कम कम हुन्छन्। तयारी मात्रै होइन, त्यहाँभित्र अनुभव पनि प्राप्त गर्नलाई यिनीहरूलाई समय लागेको हुन्छ। हिजो अस्ति उनीहरूले जुन तयारी गरेका थिए त्यो तयारी अनुसार उनीहरूले महाधिवेशन सम्पन्न गर्नेमा पनि गएनन्। मैले सुरुमै भनेको छु, तपाईँले कतिपय विषयहरू मैले लेखनको विषयहरू याद गर्नुभएको भएदेखि म त्यसलाई पुनः स्मरण गराउन चाहन्छु। प्रथम महाधिवेशन सकभर चुनावमा जान हुन्थेन, प्रजातान्त्रिक विधि हो चुनाव, त्यो म मान्छु, तर सहमति पनि त्यति नै प्रजातान्त्रिक सहमतिको एउटा आधार हो। विश्वमा हामी सहमतिमा जाँदै गर्दा देख्दै गर्दा ती सहमतिका बिन्दुहरूमा राजनीति सहमति, युद्धहरूमा सहमति हुँदै गर्दा के त्यहाँ प्रजातान्त्रिक अभ्यास हुँदैन? ठुला ठुला उद्योगहरू पनि सहमतिमा जान्छन्। के कुनै युद्धहरू, कुनै आन्दोलनहरू, कुनै राजनीतिका मिलन बिन्दुहरूलाई चुनाव मार्फत सल्टाइन्न? मैले यो भनिनँ कि महाधिवेशनमा चुनाव हुनु हुँदैन थियो। प्रथम महाधिवेशन सहमतिमा गइदिएको भए सहमतिको बिन्दुमा जान्थ्यो, सहमतिमै रहेर यो महाधिवेशन टुङ्गिन्थ्यो। पहिलो दिन उद्घाटन, दोस्रो दिन उनीहरूले सहमतिमा सबै सभापतिदेखि र केन्द्रीय सदस्यसम्म सबैको यो जिम्मेवारी भनेर कामको बाँडफाँड गरिदिनु पर्थ्यो। यो 3 महिना अगाडिबाट तयारी गर्न सकिन्थ्यो। सबै जो जो इच्छा आकाङ्क्षा छन् तिमीहरूले यो यो पदमा फारम भर भनेर पहिल्यै गर्नु पर्थ्यो। मैले प्रथम महाधिवेशनलाई सहमतिको रूपमा लगिदिएको भए अत्यन्त राम्रो हुन्थ्यो। यो खालको अलि जुन प्रकारको बाह्य हामीले देख्दाखेरि अलिकति नरमाइलो देखिया छ, धेरैलाई देख्दाखेरि के गरेका हुन्, केटाकेटी खेलेका हुन् कि अपरिपक्व देखियो भन्ने छ, त्यो हुन पाउँदैन थियो भन्ने मात्रै कुरा हो। तपाईँले भनेका केही त्यो प्रश्नभित्र केही न केही गन्जागोल, केही न केही अलिकति कमी कमजोरीहरू देखिएका छन्, तर यसको मतलब यो होइन कि भोलिसम्ममा यो महाधिवेशन सकिँदै गर्दा त राम्रै गरे त भन्ने पनि त आउला नि त।
अब जस्तो तपाईँले मेरो पृष्ठभूमिमा मैले उठाएको कुरामै आपत्ति जनाएको विषयबाट म प्रवेश गर्छु। उहाँहरूले मासु भाते भनेर विगतका उहाँहरूको भाषामा पुरानो पार्टी, सम्भवतः अर्को नयाँ पार्टी जन्मेपछि उहाँहरू पनि पुरानो पार्टी हुनुहुन्छ। मैले आलोचना गरेर कसैको ताबेदारी गर्नुभन्दा पनि मैले देखेका कुरा चाहिँ यहाँ मार्फत आम दर्शकलाई प्रश्न पार्न खोजेको हुँ। यहाँले त माओवादीको विषयमा त्यस्तो रापतापमा समाचार लेखेर पनि त्यति बेला माओवादीको तारो भएर, टार्गेट भएर बडो सकसपूर्ण तरिकाले जिन्दगी बिताउनु भएको पत्रकार। म एकपटक यहाँलाई फ्ल्यासब्याकमा त्यहाँ लैजान चाहन्छु। जति बेला 62-63 को आन्दोलन भयो, माओवादीसँग 12 बुँदे सम्झौता गरेर 7 दल र माओवादी भन्ने सञ्चार माध्यमका हेडिङै त्यही हुन्थे। त्यो प्रचण्डले बारम्बार त्यति बेला बोलेको एउटा शब्द मलाई अहिले पनि याद हुन्छ, आफूलाई चाहिँ माओवादी भन्नुहुन्थ्यो, बाँकी पार्टीलाई 7 संसदवादी पार्टी भनेर उहाँले उच्चारण गर्नुहुन्थ्यो। त्यति मात्रै भन्नु भएन कि हामी फरक धातुले बनेका पार्टी हौँ, यिनीहरू संसदवादी पार्टी हुन् भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो रह्यो 1 वर्ष 2 वर्ष रह्यो। त्यो दौरान प्रचण्डले लाउने कमिज, प्रचण्डले लाउने पाइन्ट र बाबुरामले लाउने कमिज र पाइन्टमा कुनै पनि फरक थिएन, साइज फरक थियो होला, रङ एउटै हुन्थ्यो। कसैले सोचेका थिएनन् प्रचण्ड र बाबुराम दुईतिर मुख लाएर हिँड्लान् भनेर। मैले भने त्यति बेला प्रचण्डको भाषा 7 संसदवादी दल र माओवादी, आज उहाँहरूको भाषा रवि र बालेन अथवा त्यो स्वतन्त्र पार्टीको भाषा पुराना दल, हामी नयाँ, उहाँहरूको त्यही छ ठ्याक्कै, शब्द फरक हो, शैली उस्तै छ। खगेन्द्र सुनारको त्यो उत्तेजक जुन भावभङ्गी छ ठ्याक्कै माओवादीका अर्धसैनिक दस्ता वाइसिएलले गर्थे त्यो। त्यति बेला क्यान्टोनमेन्टमा माओवादीका सेना थिए, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका क्यान्टोनमेन्टमा सेना छैनन्, साइबर सेना छन्। त्यति बेला माओवादीको अर्धसैनिक दस्ता वाइसिएल थियो, आज राष्ट्रिय स्वतन्त्र पार्टीका भोलिन्टियरहरू पहिरनमा त्यहाँ देख्नु भएको छ, फरक केही पनि छैन। तर आज प्रचण्डको मुखबाट 7 संसदवादी दल र माओवादी भन्ने शब्द निस्किँदैन कहीँ पनि। उहाँ पुराना पार्टीमै दर्ज हुनुभएको छ, आफूले पनि स्वीकार्नु भएको छ। त्यसकारण यो फुरफुर मासु भाते भन्नु भएन कि झोले भन्नु भएन कि के के मात्रै बाँकी राख्नुभयो उहाँहरूले भन्न, आज रवि र बालेनको फोटो भएको झोला उहाँहरूले पनि बोक्नु भएको छ। अब झोले भनौँ कि झोला भनौँ हामी, त्यो मासु उहाँहरूले अरूलाई भन्नुभयो, आज लाइन लागेर मासु खाएर तछाड मछाड मारामार गरे हामीले देखेको यो। अब प्रश्न कहाँनिर हो भने अरूमाथि निर्मम प्रश्न उठाइसकेपछि म पानीमा भिजेको छैन भनेर अरूलाई त भिजेको छस् भनेपछि आफू पानीमा खुट्टा चुपलेर आधा डुबाएर अरूलाई प्रश्न उठाउन पाइन्छ?
यो अहिले तपाईँले पछिल्लो पटक यो उठाउनु भएको प्रसङ्ग, यो प्रसङ्ग एकदमै सही छ।
मेरो यति मात्रै हो प्रश्न।
यो प्रसङ्गलाई मैले बेठिक भनेको छैन, अघिल्लो प्रश्न पनि बेठिक भनेको होइन, तर त्यसमा मेरो केही शब्द के हो भनेदेखि हामीले साग या दाल भात तरकारी खाँदै गर्दा, मासु या अन्डा खाँदै गर्दा यो भने मैले यति मात्रै भनेको कुरा हो।
अनि त्यसमा आपत्ति होइन, कुनै आपत्ति होइन। नखाएर व्रत बसेर 7 दिनै उहाँहरू एकदमै त्यो निराहार बसेर महाधिवेशन गर्नुपर्छ भन्ने होइन।
हो।
54को ठाउँमा 108 किलो खाए पनि फरक परेन।
अब म तपाईँको दोस्रो प्रश्नकै उत्तरमा गइहालेँ। यो एकदमै सही प्रसङ्ग उठाउनुभयो। मैले हिजो पनि कङ्ग्रेस कम्युनिस्टका जो जो कार्यकर्ताहरू छन् उनीहरूमाथि पनि प्रश्न उठाएको थिएँ। त्यति मात्रै होइन, यिनीहरूले गरेको यो अहिलेको विषयमा पनि अहिलेका कतिपय विषयलाई यिनीहरूले सामाजिक सञ्जालमा पार्टी विरुद्ध अथवा हिजोकै उसमा पनि उनीहरू कतिपय व्यक्तिहरूले पार्टीको निर्वाचन प्रक्रियालाई लिएर सामाजिक सञ्जालमा पनि छताछुल्ल विरोध गरे। हिजोकै मात्रै प्रसङ्गमा पनि मैले विरोध गरेको छु। पार्टीभित्र अनुशासन कायम हुनुपर्छ भनेर यिनीहरूलाई नै भनेको छु। हिजो मिडियाको स्टुडियोमा बसेर कुर्लनेहरू कति अनुशासनहीन देखिएका छन्, यिनीहरूलाई भोलि नेतृत्वले निर्मम तरिकाले कारवाही गर्नुपर्छ पनि भनेको छु। तपाईँले भनेकै प्रसङ्गमा म जाउँ हो, म हत्या, हिंसा, आतङ्कको सख्त विरोधी हुँ। एउटा सामान्यभन्दा सामान्य हिँड्दाखेरि बाटोमा देखिएको कमिलो मर्छ भने म पाइला तर्काएर हिँड्छु। यो मेरो सानैबाट, कसैबाट सुनेर कसैबाट जानेर होइन, यो मेरो अन्तर आत्माबाट आउने कुरा हो। भदौ 22 गते हामीले केपी शर्मा ओलीले सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा नेपाल पत्रकार महासङ्घले माइतीघरमा हामीले प्लेकार्ड लिएर उत्रँदै गर्दा 23 र 24 गते नेपालमा जेनजी आन्दोलन भयो। एकैचोटि म 29 गते मात्र बाहिर निस्केको छु। त्यही बालकोट, म त्यति बेला बालकोट हामी बसिन्थ्यो, त्यही बालकोट बस्दाखेरि त्यो बालकोटमा रहेको केपी शर्मा ओलीको जलेको घर कहिले पनि म हेर्न नै पुगिनँ। त्यही सिंहदरबारभित्र पछि हामी प्रवेश गरिन्थ्यो, त्यो जलेको त्यो निराकार त्यो खण्डहर भवन म हेर्न पनि सक्दिनँ, त्यतातिर म फर्केर नि हेर्दिनँ। भनेको म यो हत्या, हिंसा, आतङ्क यो खालको आगजनी तोडफोडको सख्त विरोधी मात्र होइन, म यो हेर्न पनि सक्दिनँ। हेर्नुहोस्, तपाईँले भने जस्तै माओवादी द्वन्द्वकालमा मैले धेरै
द्वन्द्वका समाचारहरू
व्यक्तिहरूको ज्यान बचाएको छु। जति बेला कान्तिपुरमा न्युजहरू लेख्दै गर्दा त्यो न्युज आउँदाखेरि कान्तिपुरमा न्युज छापिए पछाडि ल फलानुलाई सफाया नगर्नु भनेर माओवादी विज्ञप्ति आउँथ्यो र त्यो व्यक्तिको ज्यान बच्थ्यो। त्यस्ता भूमिकाहरू पनि मैले खेलेँ। अब यही प्रसङ्गमा हो, राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले भइरहेका, मैले तपाईँकै अघिल्लो इन्टरभ्यूमा भनेको छु, अहिले यो पार्टीभित्र चामलभन्दा बिया धेरै छन्, यो पार्टीभित्र बागी दागी र अपराधी पनि छन्। मैले अपराधी भनिहालेँ, आपत्ति नमान्नु होला दर्शकहरूले, किनभनेदेखि यहाँभित्र यस्ता व्यक्ति छन् जो अदालतमा मुद्दा खेपिरहेका छन्, अभियुक्त छन्, ती भोलि प्रमाणित भयो भने त अपराधी भएनन्। त्यस कारणले मैले भनिरहेको, सबैले मैले सोलो डोलो सब ठिक छन् यो भनिरहेको छैन। त्यहाँभित्र तपाईँले भन्नुभयो भने अघि जुन जुन व्यक्तिका नाम लिनुभयो, म अहिले पनि भन्छु, हिजोको सञ्चार माध्यमको स्टुडियोमा बसेर कुर्लनेहरू अहिले कति धेरै अनुशासनहीन छन्, जसले प्रश्नहरू उठाए। मलाई कहिले कहिले एउटा चिन्ता पनि लाग्छ उमेशजी, म आफै पनि भोलि राजनीतिमा गएँ भने तिनै सञ्चार क्षेत्रबाट गएका अहिले राजसभामा देखिएका जुन उग्र व्यक्तिहरू छन् नि, कतै म भोलि त्यस्तै हुन्छु कि लाग्छ। तर म आफू एकदमै आत्मविश्वास मलाई त्यो छ कि म त्यो हुन्न।
अब जस्तो तपाईँले केही चामलमा बिया मिसिएका छन्,
होइन, बिहा नै धेरै भइसके, 60% त बिहा छन्।
बिया नै धेरै भइसके र
त्यो केलाउँदा केलाउँदा साइज घट्न सक्छ, तर साख बढ्छ नि त रासोपाको।
तर
केलाओस् भन्ने मेरो एउटा सुझाव हो रासोपालाई।
तपाईँले अपराधी समेत भन्न भ्याउनु भयो होइन,
कतिपय व्यक्ति छन् जो अदालतमा मुद्दा खेपिरहेका छन्।
मुद्दा छ हो, त्यो पनि भन्न भ्याउनु भयो। अब मेरो प्रश्न कहाँनिर मात्रै हो भने, जस्तो हामी फरक धातुले बनेका हो है, तिमीहरू संसदवादी हो है भनेर आरोप लाउने प्रचण्ड आज 20 वर्ष पुग्दा नपुग्दै त्यही आलमा डुबेर, त्यही फोहोरमा डुबेर उनी पनि त्यही भइसके। उनी के रहेछन् भने उनको बोली मात्रै रहेछ, उनको त्यो विरोध मात्रै रहेछ, फरक देखाउन खोज्या तरिका मात्रै रहेछ, तर उनी पनि त्यही रहेछन्। उनको त्यो एउटा निलो स्यालको कथा सम्भवतः सरले सुन्नुभएको होला, कहाँ हिँड्दै जाने क्रममा निर भिजाको भाँडोमा निलो स्याल पर्यो, बाहिर निस्किँदा उसले फरक देख्यो, आफ्नो बथानमा जाँदा सबै भागे, ठुलै ठान्यो, ओहो म त गजब रहेछु भन्ने भयो।
एक दिन यस्तो आयो कि सबै स्याल त समूहमा बाँच्छन्, सबै स्याल बाँच्न थालेपछि उसको पनि आवाज आयो, सबै डराएर ए यो पनि स्यालै रहेछ भन्ने पछि थाहा भएको जस्तो आखिर प्रचण्ड पनि निलो स्याल नै रहेछन्। अब रवि र बालेन पनि निलो स्याल नै हुन् कि भन्ने देखिन थाल्यो। किन कहाँनिर भने म यो प्रश्न पार्छु यहाँलाई। नाकको डाँडी भाँच्छु भनेर रवि लामिछाने टेलिभिजनमा कुर्ली कुर्ली यो पटक योभन्दा अगाडिको 79को निर्वाचनमा 21 सिटसहित सशक्त पार्टी बनेर आउनु भएको थियो। नाकको डाँडी भाँच्ने त परै छ, क्यान्टोनमेन्ट घोटाला गरेका प्रचण्ड, गृहबन्धुमा मुछिएका केपी ओली, अन्य अन्यमा मुछिएका केपी ओली र प्रचण्डलाई नै उहाँले गडफादर मानेर उनीहरूकै गठबन्धनमा लागेर सत्ताको लागि मरिहत्ते गर्नुभएको र पछि जेल गएका त त्यो प्रकारअन्तरले छुट्टै कुरा छन्, त्यहाँ के के मिलेनन् त्यो छुट्टै कुरा छ, देखेकै हो। निलो स्याल त त्यही बेला कराएको हो। फेरि बालेनसँग जोडिएर उहाँ चाहिँ 1 + 1 2 होइन, 1 र 1 11 भएर आउनुभयो, एकदमै राम्रो गर्नुभएको थियो। अब पुराना पार्टीमाथि भिग्रल्ती प्रश्न उठाउने, तिमीहरू भ्रष्टाचारी हौ, तिमीहरू आफैभित्र फोहोर छ, पहिला तिमीहरूको फोहोर सफा नभएर तिमीहरू आउनु मिल्दै मिल्दैन, अनेक लाउनु भयो नि आरोप। एउटा पार्टी व्यवस्थापन गरेर 3-4 हजार प्रतिनिधिहरूलाई व्यवस्थापन गरेर चुनाव निर्धारित समयमा सकेर स्मार्ट तरिकाले नेतृत्व छानेर आउन सक्ने क्षमता नभएहरूले 3 करोड जनसङ्ख्या भएको नेपाल चलाउँछु भनेर फुइलाएर हुन्छ? यहाँ हो प्रश्न। एउटा 3-4 हजार जाबो प्रतिनिधिहरूलाई व्यवस्थापन गर्न सक्नु भएन, समयमा निर्वाचन गर्न सक्नु भएन, कस्ता मान्छेहरू निर्वाचित भएर आउनु भएको छ? यही निर्वाचन आयोगले गर्दो रहेछ। काङ्ग्रेस एमाले माओवादीको महाधिवेशन पनि गर्दै आएको, हाम्रोमा पनि किन यसो गरे भनेर थाहा नपाउने केन्द्रीय सदस्य जितेर आउनु भएको छ। टीका सङ्ग्रौलाले ज्वाला नै हरायो भनेर रोदन गर्दै आउनु भएको छ। यस्तो छ, एउटा जितेको हो म, मलाई हारेको भनेर घोषणा गरियो भनेर आज निर्वाचन आयोगमा उजुरी हाल्नु भएको छ। देख्नु भएन वितण्डा, देख्नु भएन त्यो स्मार्ट पार्टीको कुरा गर्नेहरूले फोहोर त्यो पम्पलेटहरू पानीको बोतलमा पनि उम्मेदवारको फोटो टाँस्या छ। काङ्ग्रेस एमाले माओवादीभन्दा 10 गुणा बिग्रेर आउनु भएको छ। अनि तपाईँ कहाँ राम्रो देखिरहनु भएको छ? छुट छ उहाँहरूलाई, हाम्रो एक पहिलो हो, हामी गल्ती गऱ्यौँ, शान्तिना कमजोरी भयो भने छुट छ उहाँहरूलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले दुई तीन प्रकारले हेरौँ। यो पार्टीका सर बुझ्न पनि सजिलो छ। अहिले रासोपाभित्र खास गरी 3-4वटा ग्रुपै छन्। हिजोको संस्थापन ग्रुप जति इमान्दारपूर्वक लागिरहेको छ, पार्टीप्रति उनीहरूलाई जति माया छ, अरू ग्रुपलाई कम देखिएको छ। तपाईँले भने जस्तै यो खालका तपाईँकै प्रश्नमा धेरै विकृतिका कुराहरू आए भन्नुभयो, जो प्रमाणित रूपमा पनि छन्, सही हुन् ती विकृतिहरू।
आँखाले देखेको छौँ नि हामीले त।
त्यहाँ जुन तपाईँले भनेका कुराहरू, ती विकृतिहरू कहाँबाट आए, हामीले त्योतिर जाउँ। संस्थापन पक्षले जति पार्टीलाई माया गरेर जति धेरै पार्टीप्रति जिम्मेवारी बोध त्यहाँ भएका व्यक्तिहरूले गरेका छन्, पछिल्लो पटक छिरेका जुन जुन व्यक्तिहरू छन् उनीहरूले त्यति धेरै गरेको पाइँदैन। हामीले सरसर्ती हेरौँ, रवि लामिछाने जति रासोपाको माया छ अरूलाई कम छ,
बालेनलाई पनि छैन रविले जति माया,
स्वर्णिमलाई जति छ अरूलाई कम छ, विपिन आचार्यलाई जति कम छ अरूलाई कम छ, कविन्द्र बुर्लाकोटीलाई जति छ अरूलाई कम छ। मैले यो भन्न खोजिरहेको छैन अब अरूलाई कति कम छ, कम त छ, कति कम छ। अब हेरौँ, पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीमा खास गरी तीनवटा ग्रुपहरू त्यहाँ मेजर रूपमा समाहित भए। एउटा बालेन शाहको समूह, अर्को विवेकशील साझा पार्टी नै त्यहाँ एक खालको समाहित भयो, र अर्को खगेन्द्र सुनार, लक्ष्मण थारू लगायत थुप्रो समूहहरू पनि त्यहाँ जोडिए।
कुलमानको समूह पनि ती छ अझै,
कुलमानको केही समूहको केही व्यक्तिहरू त्यहाँ छन्।
केही समूह त त्यहीँ छ।
ल हेर्नु, त्यति सबैका इच्छा आकाङ्क्षा फरक फरक छन्, सबैका विचारहरू फरक फरक छन्, सबैका चाहना फरक फरक छन्। एउटै घरमा त फरक फरक विचार भएका परिवारका सदस्य हुन्छन् भनेदेखि अलग अलग तरिकाका अलग अलग पृष्ठभूमिका व्यक्तिहरू जोडिए। रवि लामिछाने पार्टी सभापति हुँदै गर्दा ती सबै व्यक्तिहरूलाई एक ढिक्का बनाएर लैजान अहिलेको चुनौती हो। त्यो अहिले महाधिवेशनमा छताछुल्ल भएको मात्रै हो। त्यस कारणले मैले तपाईँले भनेकै प्रश्नमा मैले लेखिरहेको छु, नेतृत्वले अब निर्मम ढङ्गले कारवाही गर्नुपर्छ। जो जो व्यक्तिहरू एकैचोटि सांसद बन्न प्रवेश गरे, मिडियाका स्टुडियोहरू छोडेर बुम फालेर गएर एकैचोटि उठेर सांसद भए, म नाम लिन्न, ती चिनेकै साथीहरू
माइती घरमा दलित खोइ भन्ने नाममा चिच्याउँदा चिच्याउँदै सांसद भए
हो, उनीहरू भए। जुन उनीहरूलाई पार्टी अहिले पनि पार्टीको माया छैन, आफ्नो पदको लागि उनीहरूलाई अहिले पनि लोभ छ। ती लोभ र स्वार्थी जुन व्यक्तिहरू त्यहाँ प्रवेश गरेर अहिले जुन खालको रडाको मचाए नि, उनीहरूको भोलि पनि त्यही चरित्र हुन्छ।
को हुन् भन्नुहोस् त त्यहाँ रडाको मचाउने ठ्याक्क भन्नुपर्दा?
प्रत्येक हामीले देखिरहेका छौँ, को छैन।
चैते रासोपाहरू हुन्।
हामीले जुन पछिल्लो पटक छिरे नि, जो बालेन समूहका अहिले पनि 90% व्यक्तिहरू त्यस्तै त्यस्तै छन्, खगेन्द्र सुनारका पछि लागेका व्यक्तिहरू त्यस्तै त्यस्तै छन्।
भने यो पार्टीले पार लाउँछ त देशलाई?
होइन, बरु तुलनात्मक रूपमा विवेकशील साझा पार्टीका जो समीक्षा बाँसकोटाहरू उनीहरू धेरै अनुशासित छन्।
एउटा पार्टी त
उहाँले त आफ्नो उम्मेदवार पनि अहिले पदाधिकारबाट फिर्ता लिनुभयो। सुझबुझपूर्ण एउटा परिपक्व ढङ्गले इमान्दार जिम्मेवारी राजनीतिक नेता बन्नको लागि त्यो पार्टीको माया हुनु पर्दैन। अर्को दोस्रो महाधिवेशन कुर्न सकिँदैन। पहिलो महाधिवेशनमै केही न केही पार्टीबाट भए कमजोरी भए भन्दैमा
लोभी पापीहरूको नै वर्चस्व देखियो क्या त्यहाँ पनि।
उनीहरूले नेतृत्वमाथि प्रश्न उठाउन पाउँछन्। त्यस कारणले मैले सभापति रवि लामिछानेलाई यो आग्रह पटक पटक पनि गरेको छु, सम्भवतः भेटेर पनि भन्नु होला। यो भेटेर भन्दैमा सुझाव दिँदैमा कुनै पार्टी पक्षधरता हुँदैन।
तर तपाईँलाई चाहिँ रासोपाको पत्रकार भनेर बिल्ला भिराइदिन्छन्।
हामीले यो गलत कुरा हो। नेपाली कङ्ग्रेस या नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि हामी भनेका छौँ, के केपी ओलीलाई सुझाव दिएको छैन? के मैले गगन थापालाई सुझाव दिएको छैन? के म कङ्ग्रेस हुँ? के म काङ्ग्रेस हुँ, कम्युनिस्ट हुँ? होइन। रासोपालाई यस मानेमा बढी सुझाव र यी विषयमा धेरै चर्चा रासोपाको किन आइरहेको भनेदेखि नयाँ रूपमा आएका छन्, पुराना पार्टीहरूलाई यिनीहरूले त सर्लक्क हटाएर आफू आएका छन् नि त। जब आइरहेछन् भने त यिनप्रति बोल्ने दायित्व तपाईँ हाम्रो पनि हो। तपाईँ हामीलाई बोल्ने अधिकार छ, नागरिकलाई छ, नागरिकको त्यहाँ भोट परेको छ भनेदेखि त तपाईँ हामीले सुझाव दिन पाइन्छ नि। मैले भन्दैछु, रवि लामिछाने जो नेतृत्वमा हुनुहुन्छ उहाँले यी प्रत्येक अनुशासनहीन जो जो देखिएका छन् महाधिवेशनमा ती सबै व्यक्तिलाई कारवाही गर्नुपर्छ। चामलमा बिहा हटाउँदै गर्दा चामलको साइज घट्दैन, चामलको साइज बढ्छ, चामल कञ्चन हुन्छ, सफा हुन्छ।
तर सर कस्तो निर्वाचित गरेर हामीले सांसद पठाएछौँ भने नि, जसलाई पार्टीको महाधिवेशन गर्ने निर्वाचन मण्डल र देशको निर्वाचन आयोगको बारेमा हेक्का छैन। उहाँले सोध्नु भएको रहेछ कि राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन मण्डल अथवा निर्वाचन गराउने आयोग भनेकै निर्वाचन आयोग जो हाम्रो कान्तिपथको निर्वाचन आयोग छ, त्यसैले त्यो गराउने सोध्नु भएको रहेछ। यस्ता मान्छेलाई धादिङका जनताले चुनाव जिताएर पठाएछन्, यस्ता मान्छे राष्ट्रपाको केन्द्रीय सदस्य बनेर आएका छन्। अब ज्वाला सङ्ग्रौलाको हकमा हेर्नुहोस्, उहाँ जहिले पनि सामाजिक सञ्जालमा उदण्डभन्दा अर्को काम गर्नुभएको छैन, चाहे नक्खु कारागार पुग्ने हकमा होस्, चाहे अहिले राजीव खत्रीलाई नै मेन्सन गरेर उहाँले पछिल्लो लेखेको स्ट्याटसमा होस्, चाहे त्यो उहाँको रोइलो सुन्नुहोस् है, केसम्म भन्नुभयो भने उहाँको ज्वाला भन्ने नाम हटाइदिँदाखेरि ठुलो चाहिँ यहाँ राजनीतिक षड्यन्त्र भयो भनेर भन्नुभयो। यस्ता मान्छेहरूबाट निर्वाचित भएर जुन केन्द्रीय समिति बन्दैछ, खगेन्द्र सुनारको चर्चा जति गरे पनि म त्यो चर्चा गर्न सक्दैन, त्यो साध्य छैन उहाँको बारेमा। यस्ता उदण्ड मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीमा आउँदै हुनुहुन्छ, उहाँहरूबाट यो पार्टी कसरी अगाडि बढ्ला हेर्नुहोस् त।
त्यस कारणले एउटा राजनीतिक दल बनाउनको लागि प्रशिक्षणको आवश्यक पर्छ।
जान्नेलाई छान्ने पार्टी होइन।
त्यो प्रशिक्षण अहिले होइन, वर्षौँ अगाडि हुन्थे, पहिला पहिला मात्र होइन। अहिले नयाँ भइरहेका पार्टीहरू जो जो जुन जुन मुलुकमा बनाएका छन्, सिङ्गापुरकै पनि त कति भयो, 35 वर्ष पनि पुगेको छैन। तपाईँको पछिल्लो पटक दक्षिण कोरियालाई हेऱ्यो भने त्यहाँका जति पनि पार्टी जो अहिले शासन सत्तामा छन्, त्यहाँ पालै पालो हुन्छ, ती पार्टीहरू निर्माण भएका पनि 40-50 वर्ष पनि नआएका छैनन्, जुन नेपालमा त 80 वर्षको इतिहासै बोकिन लागिसके होइन। अब हामीले प्रथम महाधिवेशनकै कुरा गरौँ न, नेपाली कङ्ग्रेसको 2003 सालमा भएको प्रथम महाधिवेशन पनि त चुनाव भएको त होइन। कम्युनिस्ट पार्टीले पनि प्रथम महाधिवेशन चुनावै गरे होइन, सहमतिमै गएको हो। अरू कैयौँ देशका प्रथम महाधिवेशनका मैले बेला बेलामा उदाहरण दिएको छु। अब तपाईँले भन्नुभयो प्रथम महाधिवेशनमा जुन जुन अराजक व्यक्तिहरू देखिए नि, आशिका तामाङहरू जस्ता सांसद बन्न त
लायक त हुनुहुन्न रहेछ नि त, के का लागि?
लायक रहन्छन्। मैले
संसदभित्रै उहाँले बोलेको अभिव्यक्ति हेर्नुहोस्, प्रत्येक 100
आशिका तामाङप्रति
मिटरमा उहाँले शौचालय खोज्नुभयो, अनि फेरि सच्याउनु भयो।
आशिका तामाङप्रति मेरो सम्मान छ, उहाँले उठाएका मुद्दा पनि सही छन्। सार्वजनिक शौचालय हजारौँ होइन, नेपालमा लाखौँ चाहिन्छन्,
तर 1000 किलोमिटरको,
तर उहाँ सामाजिक अभियन्ताकै रूपमा साह्रै फिट हुनुहुन्थ्यो।
1000 मिटरको दूरीमा भन्नुपर्नेमा 100 मिटर भनिदिनु भयो के?
किनभने सांसद भइसकेपछि न्यूनतम एउटा अध्ययन त हुनुपर्छ, एटलिस्ट मिनिमम मैले जान्नुपर्ने पोलिटिकल थोरै ज्ञान हुनुपर्छ भन्ने हुन्छ। जस्तो कानुनको कुराहरूमा पनि त त्यही छ नि त, न्यूनतम कानुनको ज्ञान हुनुपर्छ। मैले यो कानुनमा यो कानुन थाहै थिएन, मैले यहाँ गल्ती गरेँ भन्न पाइँदैन नि त। संसारभरि थोरै भए पनि कानुनको ज्ञान हरेक नागरिकलाई हुनुपर्छ, चाहे पढे लेखेको होस् चाहे पढ्दै नपढेको होस्।
यस्तो के सर, जस्तो
त्यस्तै जस्तो तपाईँले भने जस्ता यी जुन जुन पृष्ठभूमिबाट आएछन्, यी राजीव खत्री लगायतका थुप्रै व्यक्तिहरू तपाईँले नाम लिनुभयो, यी सबै राजनीति गर्न लायकका व्यक्ति नै रहेनछन्। मैले यो किन भनिरहेको छु भनेदेखि निर्वाचन त्यहाँ जुन समितिले गरेका कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरू अर्को परत सल्टाउनको लागि यिनीहरू जानु पर्थ्यो। दोस्रो महाधिवेशन कुर्न सकिँदैन। एउटा पार्टी, एउटा राजनीति गर्ने नेता, म अहिले पनि राजीव खत्रीहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, एउटा राजनीति गर्ने नेताले 40-50 वर्षसम्म प्रशिक्षण प्राप्त गरेको हुन्छ, राजनीति गरेको हुन्छ, त्यति गर्दा पनि उसले वडा अध्यक्ष बन्न पनि अवसर पाएको हुन्न, जिल्ला कमिटी या जिल्ला समितिमा पनि सदस्य पनि प्राप्त गरेका हुँदैन, तर पनि ऊ पार्टी विरुद्ध विष वमन गर्दैन।
तर अहिले अहिले नि विनोद सर,
त्यो अनुशासन हो राजनीतिमा। यो नेपालको मात्रै होइन, म थुप्रै त्यहाँभित्र भएका व्यक्तिलाई भन्न चाहन्छु, कुनै पनि अमेरिकामा भएको होस्, बेलायतमा भएको होस् या कम्युनिस्ट मुलुक चाइनामा भएकै होस्, के चाइनामा सी जिनपिङ लेभलको व्यक्ति छैनन् होला? के सी जिनपिङको जस्तो अनुभव या क्षमतावान भएका व्यक्ति छैनन्? लाखौँ छन् त्यहाँ। सी जिनपिङ अहिले राष्ट्रपति दुई कार्यकालभन्दा बढी हुँदै गर्दा अरू व्यक्तिहरूले के विष वमन गरे?
होइन,
अब कम्युनिस्टको उदाहरण भयो। अब अमेरिकातिर जाउँ, अमेरिकामा त पालै पालो हुन्छ, कहिले रिपब्लिकन कहिले डेमोक्रेट, कहिले रिपब्लिकन कहिले डेमोक्रेट, यो पार्टीको आलो पालो भइरहेको हुन्छ। के तेस्रो पार्टीले मा भएका पचासौँ वर्ष राजनीति गरेका नेताहरूले विष वमन गर्छन्?
अब मेरो प्रश्न कहाँनिर रह्यो भने, जस्तो तपाईँले विश्वभ्रमण गरेको कुरामा गर्नुभयो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद दिनैपर्छ कि एउटा पनि महाधिवेशन नगरेर भाग लिएको निर्वाचनमा झन्डै 2/3 मत प्राप्त गर्ने सायद नेपालको इतिहासमा पहिलो पार्टी हो, एउटा इतिहास बनाएको थियो। महाधिवेशनै नगरी 2/3 नजिक जाने भन्ने कुरा चान्चुने थिएन। रवि लामिछानेको यो परिश्रम, यो मेहनत, यो अथक प्रयासले नै पार्टी यो स्थानमा पुगेको। तर मान्छेलाई एउटा आशा थियो क्या, एउटा नयाँ पार्टी, त्यसमाथि जनताले पत्याएको पार्टी, त्यसमाथि पनि सामाजिक सञ्जालबाट अत्यन्तै रुचाएर अहिलेका युवा पिँढीहरूले अनुमोदन गरेको पार्टी, चितवनको त्यो पहिलो महाधिवेशन, 3 दिनको महाधिवेशन, यताउता प्राविधिक तरिकाले एक दिन म्याद थप भएर 4 दिन हुन्थ्यो होला, स्मार्ट तरिकाले निर्णय गरेर आउनेछ। देशलाई कायापलट गर्न चितवनको महाधिवेशन एउटा कोसेढुङ्गा साबित हुनेछ। देश मात्र होइन विदेशमा समेत यसले एउटा गतिलो मेसेज दिनेछ। बसिरहेको थियौँ क्या। उद्घाटन सत्र हेर्नुहोस् भव्य भयो, उपस्थिति हेर्नुहोस् भव्य भयो, तर जब उहाँहरूको बन्द सत्र सुरुवात भयो, बन्द सत्रपछि नै निर्वाचन प्रक्रियामा जाने बेला, उम्मेदवारी दर्ता गर्ने बेलादेखि नै उहाँहरूले जुन किसिमको कच्चा खेल देखाउनु भयो, यसले मैले बुझे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो भिड, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो मान्छेहरूको समूह जम्मै पद लोलुप, केन्द्रीय सदस्य बन्न, सहमहामन्त्री बन्न, महामन्त्री बन्न, सभापति त कसैले पनि गर्नु भएन, उपसभापति बन्न, पदका लागि मरिहत्ते गर्न, अरू पार्टीमा चाहिँ सिङ भाँचिएका, पुच्छर चुडिएका अनि छाला खुइलिएका, कान चुडिएकाहरूको जमघट हो कि भन्ने लाग्न थाल्यो क्या।
एकदमै सही भन्नुभयो। किनभनेदेखि खास गरी जुन महाधिवेशनमा अहिले जुन जुन चुनावमा गए ती व्यक्तिहरू जो जो सामाजिक सञ्जालमा असन्तुष्टि पुगे तिनीहरूलाई राजसपाको माया भएर गएका रहेछन्।
गरेका होइनन्, होइन रहेछन्।
उनीहरू पद प्राप्त गर्न आफ्नो स्वार्थ पूर्ति गर्न मात्रै गएका रहेछन्। यो प्रमाणित, यसको विषयमा अलिकति अझ इतिहासै हेरौँ। कम्तीमा पनि मैले दुई चार शब्द राजनीतिका त केही न केही कुराहरू स्मरण त गरेको छु, त्यो जानेको पनि छु। हामी 2032-33 सालतिर जान चाहन्छौँ। 2032-33 सालमा नेपालमा कम्युनिस्ट पार्टीका विभिन्न समूहहरू थिए। त्यति बेला निर्मल लामा समूह र अहिलेका मोहन वैद्य र मोहन विक्रम सिंह यिनीहरू एउटै समूहमा थिए। जब अधिवेशन भयो, अधिवेशनै भनिन्थ्यो त्यति बेला, त्यो अधिवेशनमा निर्मल लामा समूहको फरक मत प्रस्तुत भयो र प्रचण्ड त अलि सानै थिए। त्यति बेला मोहन विक्रम सिंह र मोहन वैद्य एउटै टिममा लागे, जसले त्यहाँ उग्रता देखाए। जो जो व्यक्तिहरू उग्रता देखाए तिनीहरू त्यहाँबाट हट्दै गए। अहिलेको जस्तो अहिले जुन महाधिवेशनमा, राजसभाको महाधिवेशनमा तिक्तता पोखेर सामाजिक सञ्जालमा हारे, त्यति बेला त्यस्तै तिक्तता पोख्नेहरू थुप्रै थिए। र पछि मोहन विक्रम सिंहहरूको मोटो यो मसाल भन्ने जाग्दै जाग्दै आयो। यद्यपि त्यो पछि संयुक्त जनमोर्चाको रूपमा पनि आयो, अर्धभूमिगतको रूपमा 48 सालमा भाग पनि लिँदै गयो, होइन? त्यो एक खालको नेपालको राजनीतिमा अहिले पनि उपस्थित छ। तर निर्मल लामाहरूको जुन कम्युनिस्ट पार्टी त्यो हराएर गयो, जो त्यति बेला सुरुमै विद्रोह गरेका थिए, सुरुमै विद्रोह यसरी नै होइन। मैले भनिहालेँ, कम्युनिस्ट पार्टी 2006 सालमा गठन हुँदै गर्दा त्यस पछाडि एकैचोटि आएर 32-33 सालमा आएर मात्रै महाधिवेशनका प्रक्रियाहरू कम्युनिस्ट पार्टीले चालेको छ। त्यस भएको हुनाले मैले यो मात्रै भनेको, प्रथम महाधिवेशनमा सहमतिमा जानु पर्थ्यो। प्रत्येक व्यक्तिहरूलाई इच्छा आकाङ्क्षा जुन जुन पदमा छ उनीहरूले अहिले हामी उपयुक्त व्यक्ति जो जो संस्थापन व्यक्तिहरू छन् उनीहरूलाई नै मौका दिउँ, उनीहरूले नै पुरा कार्यकाल चलाउन पाऊँ। पुरा कार्यकालको अर्थ के हो भनेदेखि जस्तो कविन्द्र बुर्लाकोटी महामन्त्रीमा थिए या विपिन आचार्य त्यहाँ महामन्त्रीको दावेदार थिए भने उनीहरूलाई दिउँ, उनीहरूले अर्को 5 वर्ष चलाउँदै गर्दा पार्टीमा हानि नोक्सानी हुँदैन। किन नबुझ्या राजीव खत्रीहरूले? यो कुरा सबैले बुझ्नु पर्थ्यो। केन्द्रीय सदस्यमा अहिले भर्खर जाने होइन, राजीव खत्रीहरू त सांसद थिँदै थिए त, सांसदको भूमिका नै उनीहरूले प्रभावकारी भूमिका र जिम्मेवारी निर्वाह गर्ने यथेष्ट अवसर छँदैछ भनेदेखि केन्द्रीय सदस्यमा त अर्को कुनै रामश्यामलाई पठाउँदा त त्यहाँ राम्रै हुन्छ। यो बुझ्नु जरुरी थियो।
भने लोभी पापीहरूकै झुन्ड देखियो।
मैले यति मात्रै भन्न खोजेको, पार्टी एउटा व्यक्तिले चलाओस् त्यहाँ राष्ट्रसभाभित्र होइन, संसदमा अर्का थर व्यक्तिले भूमिका निर्वाह गरोस्, तर संसद पनि एउटा छ, पार्टीभित्र पनि केन्द्रीय सदस्य, अनि दोहोरो भूमिकामा के प्रभावशाली भूमिका देखिन्छ? यो देखिँदै देखिँदैन। हिजो हामीले कङ्ग्रेस र कम्युनिस्टको त्यो रडाको त देखिसक्यो नि त, त्यसबाट पाठ सिक्नु पर्दैन। मैले मेरो भनाइ यति मात्रै थियो।
अब यति भइरहँदा मान्छेलाई आशा थियो क्या, नयाँ पार्टी आएको छ, चुनावमा यस्तो देशव्यापी रूपमा उत्साहजनक तरिकाले जितेको छ, सुकुम्बासीका समस्या छन्, सहकारीका समस्या छन्। अहिले संसदभित्र हेर्नुभयो भने प्रधानमन्त्रीले बोलेका अभिव्यक्ति अथवा भू राजनीतिका समस्या छन्। हाम्रो प्रधानमन्त्रीको न इन्डिया भ्रमण हुन सकेका छ, न चीन भ्रमण हुन सकेका छ, परराष्ट्र नीति बर्बाद छ, होइन, रोजगारीको समस्या छ, पानी नपरेर बिजोग छ, किसानहरूले मल पाएको छैन। जति ठुला कुरा गरे पनि पुराना पार्टी सरकारमा हुँदा जे समस्या थियो मलमा त्यही समस्या छ। यो विषयमा त्यो बन्द सत्रमा कुरा छैन, छलफल छैन। गयो फेरि तपाईँले खान त पाइयो भन्नु होला, अहिले मोही लोछाचुरी गरेर खायो, दही लुछाचुरी गरेर खायो, मासु भातमा बिक्यो, झोला बोक्यो, फोटो खिच्यो, सेल्फी हाल्यो, छलफल खोइ। बन्द सत्रले के गर्यो? हिजो काङ्ग्रेसको महाधिवेशन भयो भने एक दिन चाहिँ उद्घाटन हुन्थ्यो, दोस्रो दिनभित्र बन्द सत्र भन्थ्यो, तेस्रो दिनदेखि नेतृत्व चयनमा आफ्ना आफ्ना प्रचार पम्पलेट प्रचार गर्ने, एमालेको त्यही हुने, न नीतिको छलफल छ, न विधिको छलफल छ, न विधानको छलफल छ, न देशको छलफल छ, केही हुँदैन, त्यो कर्मकाण्डी बाहेक केही हुँदैन। त्यो यिनीहरूमा के फरक? रङ बाहेक, निलो रङ बाहेक तपाईँले फरक के पाउनुभयो ल भन्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पार्टीको मात्रै चिन्ता होइन, सरकारको पनि चिन्ता थपिएको मैले पाएको छु। तपाईँकै कार्यक्रममा अघिल्लो पटक भने सरकार राम्रोसँग सञ्चालन मात्र होइन, बालेन शाहले प्रधानमन्त्रीमा सफल भूमिका खेल्नेछन् भन्ने आशाका कुराहरू पनि हामीले कुराकानी गऱ्यौँ त्यति बेला।
हो,
तर जब अहिले पछिल्लो पटक देखिँदै गयो मन्त्रीहरूका तौर तरिका, प्रधानमन्त्री बोलेका शैलीहरू, अब आजित हामीलाई त आजित भइसकेको अवस्था छ भने पार्टी सभापतिलाई कति धेरै चिन्ता होला।
रवि आजित छन् जस्तो छ,
किनभने एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिमा दुईटा गुण हुन्छ। मैले तपाईँकै कार्यक्रममा भनिहालेँ, कसैले बोलेर पनि देशलाई, शासनलाई, सत्तालाई राम्रोसँग सञ्चालन गर्छन्, संसारमा त्यो पनि छ। कसैले नबोली नबोली सफल शासक बन्छन् र मुलुकलाई राम्रो गतिमा लान्छन्। तर बालेन शाहको न बोलेको गति हामीले देख्छौँ, न काम गरेको गति सही देखिरहेछौँ।
ठिक छ।
100 दिन पुग्न जम्मा 9 दिन पनि बाँकी छैन। यो 100 दिनको अवधिमा सरकारले गर्यो के भन्ने प्रश्न उठिसक्यो। हामीले सुरुमा जे जे आश गरेका थियौँ, हो दर्शकहरूले, कतिपय व्यक्तिहरूले हो मैतिर पनि प्रश्न उठाउलान्,
तपाईँले धेरै आशा गर्नुभएको थियो, उनीहरूको कमाइ धमाइ टन्नै छ, भ्रष्टाचार गर्ने छैनन्, एक यहाँले आश गरेको, उनीहरू बोलेर हैरान पारेको थिए, बालेन नबोलेरै काम गर्छन्, दुई तपाईँले आश गरेको।
हो म भन्दैछु,
यी रवि लामिछानेले नेतृत्व गर्छन्, पार्टीको जिम्मा रवि लामिछानेले लिन्छन्, सरकारको जिम्मा बालेनलाई दिन्छन्, हस्तक्षेप छैन, मजाले काम गर्छन्, देशले कायापलट गर्छ भने त एकजना विनोद त्रिपाठी पनि हो नि त आशावादी त। आज तपाईँले केही पनि गरेन भनेर फेरि धारे हात लाउन थालिसक्नुभयो।
मैले तपाईँले भनेकै प्रश्नको उत्तर एकदम सही भन्नुभयो। नबोली नबोली 5 वर्ष काम गर्दा हुन्छ, यो पनि मैले भनेको थिएँ त्यति बेला, होइन?
हो हो,
तर बालेन शाहको जुन पछिल्लो तौर तरिका हेरियो, यस्तो गर्छन् भन्ने कसलाई थाहा हुन्छ? एउटै परिवारभित्र पनि सबै सदस्य सही हुन्छ भन्ने त अभिभावकलाई लागिरहेको हुन्छ। जनता अहिले अभिभावक हो, त्यो अभिभावक भएर हेर्दै गर्दाखेरि बालेन शाह गलत बाटोमा छन् भन्ने र गलत बाटोमा जान्छन् भन्ने कुरा हिजो जनतालाई थाहा भएकै थिएन।
गलत बाटोमा गइसके।
म भन्दैछु, पहिलो कुरा सिमानाका कुराहरूमा बालेन शाहले अहिले पनि स्पष्ट रूपमा जवाफ दिएको अवस्था छैन।
उहाँले भन्नुभयो त तेस्रो मुलुक बोलाउने भने होइन, लिपुलेक र कालापानीको प्रमाण हामीसँग छ भनेपछि त ताली खाइसक्नुभयो त फेरि।
म प्रमाण छ भन्ने कुरा त्यो पार्टीको मञ्चबाट होइन, नोट नै जारी गर्न सकिन्छ, विज्ञप्ति नै जारी गर्न सकिन्छ, पहिलो कुरा। दोस्रो कुरा, जब परराष्ट्र मन्त्री शिशिर खनाल इन्डियाबाट फर्केर आइसके पछाडि, त्यस पछाडि संवादको लागि प्रधानमन्त्रीले इन्डियासँग पहल गरेको खोइ मैले यहाँ भन्दै यो विवाद त अहिले पनि प्रधानमन्त्रीको त्यो भनाइ संसदमा भनेको भनाइ अहिले पनि मानिसहरूलाई त अन्यल बनाएको छ। त्यो विषयमा प्रष्ट रूपमा अहिले पनि प्रधानमन्त्रीका जवाफ आइसकेका छैनन्। हामीसँग प्रमाण छ भनेर त्यो संसदमा के अरे त्यहाँ बोल्दै गर्दा उनीहरूका पनि होला, उनीहरूका पनि दाबी होला, हामी बसेर संवाद गर्छौँ भनेको अर्को वाक्य पनि त छ नि त त्यहाँ। हामीले त्यो वाक्य पनि याद गरौँ। मैले भनेको प्रधानमन्त्री भएको लेभलको व्यक्तिले बोल्दाखेरि अत्यन्त सही ढङ्गले मात्र होइन, परिपक्व ढङ्गले योसँग केही छ है भन्ने हुनुपर्थ्यो। भलै म प्रधानमन्त्री बालेन शाहले भ्रष्टाचार गर्छ, मैले तपाईँको प्रश्नमा यो भनिरहेको छैन, यिनले देश दोहन गर्छन्, लुट्छन्, यो पनि मैले भनिरहेको छैन। मैले यति मात्रै भनेको छु कि 36 वर्षको यो उमेरको प्रधानमन्त्रीले अब त परिपक्व ढङ्गले सरकार चलाउन सक्ने क्षमता रहेछ भन्ने कुरो देखाउनु पर्थ्यो नि त।
उद्घाटन समारोहमा उहाँको अभिव्यक्ति सुन्नु भएन? प्रदीप ज्ञवालीलाई मुखभरिको जवाब दिएको सुन्नु भएन? एक्सिलेटरको कुरा गर्दा हामी ब्रेक लाउँदै नलाउने गाडी हो, जब हामी गन्तव्यमा पुग्छौँ त्यसपछि मात्रै ब्रेक लाउँछौँ। हामीलाई नसिकाउनुहोस्, हामीलाई सिकाउनु पर्दैन। हामी गठबन्धनको सरकार पनि होइन, आशा गरेर बस्नुपर्ने, ढल्छ कि भनेर डराएर बस्नुपर्ने। हामी काम गर्न आएको हो, हामी काम गर्ने सरकार हो, विकास गर्ने पार्टी हो, विकास गर्ने सरकार हो। तपाईँहरूले चिन्ता गर्नु पर्दैन। सुन्नु भएन?
तपाईँकै प्रोग्राममा मैले नीति तथा कार्यक्रम र बजेटभन्दा अगाडि नै मैले अन्तर्वार्ता दिएको थिएँ। सम्भवतः त्यसपछि मैले अन्तर्वार्ता दिए जस्तो लाग्दैन। म त्यसैमा टेकेर जान्छु। जब हामीलाई सरकारका तौर तरिका र विभिन्न यिनीहरूका अभिव्यक्तिहरू अथवा चुनावमा दिएका बाचाहरू सम्झन्थ्यौँ, ओहो पक्कै राम्रो गर्छन्, हामीलाई लागेकै हो, सबैलाई लागेको हो, त्यो भोट दिने हरेक नागरिकलाई पनि लागेको थियो, मलाई मात्रै होइन।
हो।
एज अ सञ्चारकर्मीको नाताले, एउटा पत्रकारिता लामो समय यो क्षेत्रमा काम गरेको नाताले या अरू क्षेत्रमा भएका व्यवसाय भएका हरेक व्यक्तिले त्यो आशा पनि गरेका थिए। तर बोल्ने एकातिर, व्यवहार अर्कोतिर, हिजोकै दलका शैली अथवा पुरानै नेताहरूकै शैली उनीहरूकै जस्तो नियत राखेर यो सरकार आएछ, यहाँका मन्त्री प्रधानमन्त्री भएका छन् भन्ने कुरा त बल्ल पो थाहा भयो त। त्यसकारणले यो प्रयोगशाला नबनाऊ है, हामीले अहिले पनि भनेको छौँ, मैले भनिरहेको छु। तपाईँ हामीलाई बालेन प्रधानमन्त्री र त्यो मन्त्रीमण्डलले काम नगरेको देख्दा देख्दै कति चिन्ता लाग्न थालिसक्यो भनेदेखि त्यो पार्टी सभापति रवि लामिछानेलाई चिन्ता लाग्नु स्वाभाविक हो। मैले त भनिरहेको छु, महाधिवेशन पछाडि, यो महाधिवेशन सकिए पछाडि रवि लामिछाने सरकारका विषयमा बोल्नेछन्, किनभने महाधिवेशन सौहार्दपूर्ण तरिकाले सम्पन्न होस् भन्ने पनि एउटा सभापतिको नाताले रविलाई चाहना छ।
तर तपाईँले यो भनिरहनु भएको छ।
मैले यो मात्रै भनेको छु कि जिम्मेवारी प्रधानमन्त्रीबाट आएको तात्विक अन्तर खोइ 100 दिनमा त ए बाबा सुशासनका कुरा जस्तो सरकारी अस्पतालमा जाँदै गर्दा सजिलै एउटा नागरिकले उपचार पाउनु पर्थ्यो नि त। त्यहाँ त कुनै इक्विपमेन्ट मैले थप, सुविधा अन्य थप यो भनिरहेको छैन। एउटा ज्वरो आएको बिरामी सरकारी अस्पताल जाँदाखेरि एकै मिनटमा गएर 10-15 मिनटमा ऊ उपचार अथवा जाँच गरेर फर्कन पाउनु पर्यो। यो त प्रक्रिया मिलाउन सकिन्थ्यो नि, प्रक्रिया मिलाउने हो नि त। त्यो प्रक्रिया मिलाउनेमा कसले छेक्या छ? बजेट चाहिएको छैन त्यहाँ। त्यो मैले प्रधानमन्त्रीले यस्ता सुशासनका कुराहरूमा पहिला 100 बुँदा जुन खालका सुशासनका अवधारणा बुँदाहरू ल्याइयो, ल तिनै 100 बुँदाकै कुरा गरौँ, दर्शकवृन्दलाई म जानकारी गराउँछु, 100 बुँदामा 10 बुँदा पनि पुरा भएको छैनन्। सुकुम्बासी समस्या त अहिले पनि लथालिङ्ग भयो
कहाँ लथालिङ्ग, झन् बर्बाद भयो। उहाँहरूले 5 दिनको अल्टिमेटम दिनुभएको छ, आफ्नो व्यवस्था आफै गर्नु भन्नुभएको छ।
होइन,
अनि सुकुम्बासीले भनिसके जहाँबाट हटाएको त्यहीँ गएर बस्छौँ।
जा भो सुन्नुहोस् न, मैले भनिहालेँ, हामीलाई त आशा लागेको थियो तपाईँको लाखौँ 10 लाख परिवारलाई इन्डोनेसियाको कुरा गरौँ, मलेसियाको कुरा गरौँ, तपाईँको जापानको कुरा गरौँ, हामीभन्दा कमजोर मुलुक कतिपय हिसाबमा बङ्गलादेशकै कुरा गरौँ, 15-20 लाख घर परिवारलाई एकै ठाउँ लगेर बसोबास मिलाइन्छ।
सिङ्गापुरकै कुरा गरौँ।
त्यही बङ्गलादेशमा प्रत्येक वर्ष बाढी जान्छ होइन, धेरै नदी भएको पनि देश हो त्यो। श्रीलङ्काकै कुरा गरौँ, कति डुबान हुन्छन् त्यहाँ, लाखौँ परिवारलाई एकै अर्को ठाउँमा स्थानान्तरण मतलब सिफ्ट गरिन्छ, त्यहाँ राखिन्छ। मैले यति मात्रै भन्न खोजेको कुरा के हो भनेदेखि केही हजार, 2-4 हजार परिवारलाई हामीले सिफ्ट गरेर कहीँ एउटा स्थानान्तरण गरेर त्यहाँ बसाइसराई गराएर त्यहाँ राख्न सकिन्थेन। सरकारले गर्ने इच्छाको कति कमी र कमी कमजोरी भयो। यही तरिकाले सरकार चलाउनु थियो भने त हिजै केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड प्रधानमन्त्री थिँदै थिए। किन हामीले अथवा यिनीहरूले यत्रो देशलाई अरबौँ खरबौँ नोक्सान पाएर परिवर्तन ल्याएर यो सरकार निर्माण गरेको प्रश्न यो हो नि त। मैले भनिहालेँ, 100 दिनसम्म प्रश्न नगरौँ, 3 महिनासम्म प्रश्न नगरौँ, यिनीहरूले गरेनन् भने 3 महिनापछि पछाडि यही कार्यक्रम मार्फत हामी प्रश्न गर्नेछौँ। मैले त यो भनेको छु त सुरुमै।
अब जस्तो यहाँ म आउँछु, त्यहीँबाट म बिट मार्नेछु कि चितवनमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा बालेन शाहको समूह अथवा त्यो ग्रुपका कारण पनि त्यो रडाको मच्चिएको हो तपाईँलाई लाग्छ?
एकदम एकदम त्यो ग्रुपले, त्यो ग्रुप छ नि, म भनिहाल्छु
त्यो ग्रुप किन? जस्तो भूपदेवको कुनै छैन, सुदन गुरुङ काठमाडौँ आइसके कि के हो होइन, यिनीहरूको कुनै चासो छैन, कहाँनिर हस्तक्षेप गरे त यो ग्रुपले?
हो। ए बाबा, पार्टी सभापतिलाई मनोनित गर्नको लागि उनीहरूले दबाब दिएर उनीहरू काठमाडौँ आएका छन्। म तपाईँलाई अहिले पनि जानकारी गराउँ, त्यो भूपदेव शाह, त्यो सुदन गुरुङ चुनाव लड्नु पर्दैन।
दबाबमा रवि हो।
ल भोलि राष्ट्रिय स्वतन्त्र पार्टीमा उनीहरूले कुनै पनि पद लिएनन् भने तपाईँको यो प्रश्नमा ल ठिक गरे मै भन्ने छु, हो पार्टीतिर कुनै पद लिएनन् है, मन्त्रीमा मात्रै बसे अथवा भूपदेव शाह भन्ने एउटा त्यो प्रधानमन्त्रीको एउटा सल्लाहकार अथवा त्यताको सदस्य मात्रै भएर बस्यो, चित्त बुझाउँ ठिक गरे, यिनीहरूमा कुनै खालको पदको लोभ देखिएन। हामी भन्नेछौँ, म यही कार्यक्रममा तपाईँकै आउने प्रोग्राममा भन्नेछु, यदि भोलि पार्टी सभापति रवि लामिछानेले सुदन गुरुङ र भूपदेव शाह जस्ताहरूलाई मनोनित गरे भने सबैभन्दा बढी तिनीहरू नै पद लोलुप हुन् भन्ने कुरा म यही कार्यक्रममा पटक पटक भन्नेछु। किनभनेदेखि अरू सबै व्यक्ति त्यो असिन पसिन त्यो गर्मीमा गर्मी सहेर त्यहाँ चुनाव लड्न हुने, भूपदेव शाहहरूलाई चुनाव नलडी पद लिन मिल्छ? त्यो कुनै प्रजातान्त्रिक विधि हो कि सहमति गर्ने हो भने सबैले सहमति गर्नु पर्थ्यो। पार्टी सभापति र वरिष्ठ नेता बालेन्द्र शाहभन्दा बाहेक सबै पदमा चुनाव हुन्थ्यो भने सबैजना चुनावमा जानु पर्दैन, सबैजना प्रतिस्पर्धामा जानु पर्दैन।
राजु पाण्डेहरू लगायत त बालेनको टिमका मान्छे त लडिरहेछन् त चुनाव।
मैले यो कुरा भनिनँ। पहिलो कुरा उदाहरणीय रूपमा जो जो अहिले त अहिलेसम्म नै महाधिवेशन के अरे महामन्त्री हो नि भूपदेव शाह त, त्यही महामन्त्री कविन्द्र बुर्लाकोटी चुनाव लड्न हुन्छ भने भूपेन्द्र शाह किन चुनाव लड्न हुँदैन? यदि भूपेन्द्र शाहले भोलि पद लिँदैन भने ठिक छ, तर भोलि मनोनित पद लियो भने भूपेन्द्र शाह त्यो पार्टीभित्रको बेइमान व्यक्ति हो भूपदेव शाह।
भूपदेव शाह भने बालेनको यो अप्रत्यक्ष दबाबमा रवि छन्,
त्यसकारणले बालेनको त्यो टिमले ठुलो दबाब दिएको हुनाले अहिले रडाको मात्र मचेको छैन, त्यहाँभित्रको भद्रगोलको अवस्था कुन कुन अनुहार छन् हेर्नुहोस् न, जुन जुन व्यक्ति छन् ती संस्थापन व्यक्ति छन्।
अहिले रडाको मच्चिया हो।
अहिले पनि अनुशासन कति अनुशासन छ र कति सहेर कति नम्र र भद्र अभिव्यक्ति आउँछ संस्थापन पक्षका विपिन आचार्यहरूको, कविन्द्र बुर्लाकोटीहरूको, उनीहरू कति धेरै सहनशील तरिकाले अभिव्यक्ति आउँछ। के कुनै बालेन पक्षका आउँछन्? मैले यहाँ बालेन पक्ष र रवि पक्ष भनेकै छैन, मैले यति मात्र सङ्केत गरेँ किन उनीहरूले त्यो देखाइरहेका छन्। मेरो प्रश्न यति मात्रै हो, बालेन पक्षधर बनेर किन उनीहरू देखिरहेका छन्?
अब जस्तो तपाईँले यो संस्थापनको कुरा गर्दा मलाई एउटा यो लिस्ट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जति बेला स्थापित भएको थियो 2079 असार 17 गते उसको एउटा केन्द्रीय समिति निर्माण भएको थियो। त्यहाँ हेरेको सभापति रवि लामिछाने हुनुहुन्थ्यो, मुकुल ढकाल प्रवक्ता, डोलप्रसाद अर्याल सदस्य, कविन्द्र बुर्लाकोटी सदस्य, दीपकराज बोहरा सदस्य, विपिन कुमार आचार्य सदस्य, उहाँहरू चाहिँ यसको संस्थापक अहिले त्यहाँ देखिनु भएको छ क्या। त्यो बाहेक अरू नाम कहाँ गयो हेर्नुहोस् यहाँ। महेश्वर घिमिरे कहाँ हुनुहुन्छ, बसुमाया तामाङ कहाँ हुनुहुन्छ, उपेन्द्र पाण्डे कहाँ हुनुहुन्छ, इस्रा मुल्ला मिया कहाँ हुनुहुन्छ, गणेश पराजुली त अहिले पनि हुनुहुन्छ, सोभिता गौतम अहिले पनि हुनुहुन्छ, कुसुम महर्जन कहाँ हुनुहुन्छ थाहा छैन, विष्णु कुमार श्रेष्ठ थाहा छैन, रामकृष्ण भट्टराई थाहा छैन, डाक्टर प्रभात अधिकारी थाहा छैन, गीता रेग्मी थाहा छैन, डाक्टर राकेश यादव थाहा छैन, प्रमिला क्लुजु थाहा छैन, रविना घिमिरे थाहा छैन, एलिजा गुरुङ थाहा छैन। यस्ता संस्थापक यस्ता हुनुहुन्थ्यो। यो पुऱ्याउन पनि रविले भनिरहनु भएको छ, मलाई हम्मे हम्मे भएको थियो, नागरिकतै थिएन, यो समावेशीको कुराहरू थियो। यस्तो दुःखबाट बनाएको पार्टी भने अहिले को आए हेर्नुहोस् त त्यहाँ, अहिले को मरिहत्ते गरिरहेछन् हेर्नुहोस् त त्यहाँ। यी नामहरू कहीँ छन् तलका मैले ल्याएका यी संस्थापक नामहरू?
सही भन्नुभयो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा पछाडि जो जो व्यक्तिहरू प्रवेश गरे, अझ चुनावको मुखैमा प्रवेश गरे हो, मैले मात्रै होइन सबैले देखेको कुरा पनि हो। बालेन शाहको समूह त्यहाँ मिसिए पछाडि सिट सङ्ख्या बढ्यो, भोट पनि बढ्यो, यो कुरा सत्य हो। तर यसको मतलब यो होइन कि त्यहाँ भागबन्डाको नाममा जुन पुरानै पार्टीको प्रवृत्ति दोहोऱ्याउने खालको सङ्केतहरू देखाइयो, यो गलत हो।
पछि छिरेकाहरूले गरे होइन त्यो
त्यसकारणले नि म तपाईँलाई सारांशमा भनिहालेँ, प्रथम महाधिवेशन रवि लामिछानेले सहमतिमा टुङ्ग्याइदिनु पर्थ्यो 2 दिनमै।
मेसेज के दियो त? प्रथम महाधिवेशनले देश विदेशमा मेसेज के दियो?
किनभने पहिलो महाधिवेशन सहमतिमा जाने भनेको त्यो सबैभन्दा बढी उत्तम हुन्थ्यो, त्यो नै सबैभन्दा बढी प्रजातान्त्रिक अभ्यास हुन्थ्यो।
के दियो? तर सर कहाँनिर प्रजातन्त्रिक?
र लोभ लालच, किनभने सुन्नु न, चुनावमा जाने बित्तिकै प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा हुने बित्तिकै शत्रुता हुन्छ।
1352 जना महाधिवेशन प्रतिनिधिले भोट हालेको छैन।
मैले भने कि हामी उन्नत देशहरूमा जस्तो स्वच्छ प्रतिस्पर्धा गर्ने भने बेग्लै कुरा हो। यो त हाम्रो समाजको उत्पादन हो नि। यिनै कङ्ग्रेस कम्युनिस्टै उत्पादन भएकै यिनै सन्तानका एउटा कोही एमाले छ, छोरो रासोपा छ।
नेपो किड्स र नेपो बेबीको विरोध गर्नेहरू सबै त्यहाँ गएर नेता भएको छन्।
यही समाजको उत्पादनको एउटा सदस्य कङ्ग्रेस कम्युनिस्ट होला, अर्को सदस्य रासोपा भएको, अरू त होइन। यही समाजको उत्पादन, यही खानपिन, यही वातावरणमा हुर्किएका यिनै व्यक्ति हुन्। त्यस कारणले चुनावमा जाने बित्तिकै अस्वस्थ खेल चल्छ है, यो रोक।
अब जस्तो
प्रथम महाधिवेशन सहमतिमा जाऊ, 3 महिना अगाडि तयार गरेर सबैका यो महामन्त्री, यो प्रवक्ता, यो केन्द्रीय सदस्य टाँसिदेऊ र भोलिपल्ट त्यो गर्मी खुवाउन कसैलाई पनि नपरोस्, भोलिपल्ट 12 बजे सबै फाइनल गरेर घर घर पठाइदेऊ। यही भने हो मैले।
कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो हेर्नु त, मेसेज कति राम्रो जान्थ्यो।
हो, गर्नु पर्थ्यो त्यो पहिलो महाधिवेशन। दोस्रो महाधिवेशनबाट प्रतिस्पर्धामा जानु पर्थ्यो। मैले सधैँ भनिनँ फेरि
अब सुन्नु है, 1352 जना प्रतिनिधि भोटै नहालेर घर फर्के। त्यहाँ देख्नुभयो एकजना धनञ्जय रेग्मी प्रश्न देखिरहेछ, उहाँले त के भन्नुभयो, देशै चलाउन सक्दैन यो पार्टीले, पार्टी चलाउन नसक्ने भन्नुभयो। अर्का स्याङ्जाका आउनुभयो, पार्टी कार्यालयमा म उनको खुट्टा भाँच्छु भनेर भन्नुभयो। हेर्नु है, राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको।
यी दुईटै प्रवृत्ति, यी दुईटै अधिवातहरूलाई नै पार्टी नेतृत्व सभापतिले कारवाही गर्नुपर्छ।
अनि आज एकजनाले गर्नुभयो, म त जितेको मान्छे, मलाई हराएर हारेकोलाई निर्वाचित गराइयो भनेर निर्वाचन आयोगमा उजुरी हाल्नु भएको छ। यस्तो स्थिति पुराना पार्टीहरूको पनि देखिया थिएन। यो स्थितिबाट राष्ट्रिय स्वतन्त्र पार्टी अब काठमाडौँ फर्किँदैछ। उसको कारण हिजोको संसद बैठक समेत बस्न सकेन, बैठक समेत पर सर्यो, देशलाई यहाँ हानि भइरहेछ, यहाँ घाटा भइरहेछ। अब चितवनबाट रवि लामिछानेको नेतृत्वमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार, देश र विश्वलाई के सन्देश दिनेछ? सरकार तपाईँले भन्नुभयो 3 महिना 100 दिन पुग्न लागिसक्यो, सिनको बाँच्या छैन। बालेनले के किन गर्लान् भनेर हाउगुजी थियो, केही छैन। खोज्दाखेरि 1 2 3 पोइन्टमा लेख भन्दा केही पनि काम छैन। अब बालेनको नेतृत्वको सरकारलाई रवि लामिछाने नेतृत्वको पार्टीले के मेसेज देला? चितवनमा त सुन्नुभयो नि उद्घाटनमा, मेरो खुट्टामा बल आएछ कसैले भने पनि म बालेनतिरै पास गरिदिन्छु, यो पनि रोदन होला। अनि सुन्नुभयो नि, गुट उपगुट पलायो भने अहिले फाल्नुपर्छ, पछि त रुखै काट्नुपर्छ, हाम्रो पार्टी यो फरक खालको यो गर्न हुँदैन। उहाँहरूभित्र मनमा केही न केही कलुषित भावना एकअर्काप्रति भएर नै सार्वजनिक रूपमा विपक्षी पार्टीहरूको अगाडि यसरी बोल्नु पर्यो होला नि। के हो त्यो? बल खुट्टामा आएपछि पास गरिदिने हो रवि लामिछानेले? खेलाडी त 11 जना हुन्छन्, अर्कोले फेरि आएर हाइज्याक गरिदिने हो कि? अनि ब्रेक बिनाको गाडी कहाँसम्म पुग्छ? कहिलेकाहीँ त स्टियरिङ ब्रेकै फेल भइदिएला, टायरै पङ्चर भइदिएला। के देख्नुहुन्छ तपाईँहरूले? यो कच्चा केटाकेटी खेल जस्तो लाग्छ मलाई चाहिँ, तपाईँलाई के लाग्छ?
पार्टीभित्र जसरी रवि लामिछाने पक्ष र बालेन शाह पक्ष देखिया छ नि, अहिले सरकारलाई हेऱ्यो भने पनि रवि लामिछाने पक्षका मन्त्रीले राम्रो काम गरेका छन्, तर बालेन शाह पक्षका मन्त्रीले खासै गतिलो काम गरेका छैनन्, कामै गर्न सकेका छैनन्। म यो स्पष्ट रूपमा भन्छु। अब पक्षधरताको कुरा मैले गरिदिइहालेँ। हेर्नुहोस् किन जरुरी भयो भनेदेखि आखिर महाधिवेशन त उनीहरू पक्ष पक्षमा त लागे, कहीँ न कहीँ देखियो। भले भोलि नगएर यस्तो नहोस्, म अहिले पनि आग्रह गर्छु कङ्ग्रेस कम्युनिस्टबाट सिकेर रवि लामिछानेले यो गुट उपगुटमा लाग्नेहरूलाई अहिलेबाट कारवाही गर्न सुरु गर्दा हुन्छ, जो जो अराजक छन्। तर म यो सरकारभित्रकै रहेका मन्त्रीहरूकै कुरा गरौँ। रवि लामिछाने पक्षका परराष्ट्र मन्त्री होइन, के अरे तपाईँको भूमि सुधार मन्त्री लगायत थुप्रो मन्त्रीहरूका राम्रो पर्फर्मेन्स देखिया छ होइन। तर त्यही बालेन शाहका मन्त्रीहरू हेर्नुहोस् त कति उत्ताउला छन्, बोल्ने ढङ्ग पनि छैन। त्यही भौतिक योजना मन्त्री के बोले हो त्यो, बोल्ने त ढङ्ग भएन नि त।
खुट्टा भाँच्ने कुरा छन्।
कारवाही गरिदियो जस्तो एउटा उदाहरणको लागि म भनिहालेँ, काम नगर्ने ठग कुनै एउटा कामै नगरेको नै त्यो पैसा मात्रै ल्याएको छ त्यो ठेकदारलाई सिधै कारवाही गरेर देखाइदिए भयो नि त। त्यो किन बोले? बोल्ने होइन नि त। बोल्ने काम त हामीहरू छौँ नि त, सबै छौँ नि त, जनता बोल्छन्। मन्त्रीले काम गर्ने हो कि बोल्ने हो?
अब खगेन्द्र सुनारले स्पष्टीकरण दिए त सुन्नु होला नि त,
त्यो भएर खगेन्द्र सुनार, सुनिल लम्सालहरू जस्ता जो जो व्यक्ति छन् नि, यस्ता व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा अटाउनु हुँदैन। यिनलाई भोलि नेतृत्वले कारवाही गरेन भने यिनै घाँडो हुन्छ। अहिले भनौँ न, मैले भने कति कति सहिष्णु, कति धेरै महानतापूर्वक त्यही शिशिर खनालले ब्याक भए।
महामन्त्रीबाट ब्याक भए।
तर तपाईँले एउटा देख्नु भएको छ यो बालेन शाह समूहका कुनै व्यक्तिहरूले ब्याक भएको? यदि ब्याक भएका छन् भने पनि, चुनावमा गएका छन् भने पनि उनीहरूले पार्टी सभापतिलाई मनोनितको पदको रूपमा बार्गेनिङ गरेर बसेका छन्, त्यो बाहिर आएको छ।
अब जस्तो यस्तो अर्को कच्चा खेल क्या, अरू पार्टीका नि महाधिवेशन हुन्थे, अब पदाधिकारीको पनि चुनाव हुन्थ्यो, केन्द्रीय कमिटीको पनि चुनाव हुन्थ्यो, एकैपटक हुन्थ्यो। अब केन्द्रीय कमिटी सके, सभापति पहिले निर्विरोध हुनुभएको, अब पदाधिकारीको फेरि छुट्टै, यो खर्चमाथि खर्च, झन्झटमाथि झन्झट, कति भोट नहालेर गइसक्यो, यो के नाटक होला? म त अहिलेसम्म थाहा थिएन है यो पदाधिकारीको।
यो कमजोरी नगरेको भए हुन्थ्यो, किनभने जस्तो नेपाली काङ्ग्रेसको पनि दुईवटा हुन्थ्यो मतपत्र होइन, एउटा केन्द्रीय सदस्यको हुन्थ्यो, पदाधिकारीको हुन्थ्यो।
फेरि हेर्नु त लाजको पसार नि, एउटा पदाधिकारीको हुन्थ्यो, एकैपटक हुन्थ्यो।
जस्तो पदाधिकारीमा अर्जुन नरसिंह केसी हार्नुभयो हो नि, तर केन्द्रीय सदस्यमा सर्वाधिक मत ल्याउनु होइन, त्यो एकैचोटि हुन्थ्यो, एकैचोटि त्यो टाइम पनि त्यत्रो धेरै खर्च हुन्थेन।
ओ
यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले भनेको निर्वाचनको जुन प्रक्रिया छ यो एकदमै कमजोरी भयो।
पुरै फेल,
यो त अर्को पटक यिनीहरूले सच्याउलान्, तर हामीले जहाँसम्म मुलुक निर्माणको नियतको कुरा हो नि, अहिले पनि रवि लामिछाने पक्षधर, मैले अलि भनिहालेँ, संस्थापन पक्षधर गलत बाटोमा छैन। त्यहाँ जति पनि गलत नियतले प्रवेश गरेका भनेकै बालेन शाह समूह, खगेन्द्र सुनार समूह या अन्य छिटपुट रूपमा विभिन्न प्रकारका आकार प्रकारका हिजो सञ्चार माध्यमकै स्टुडियोमा चिच्याएर आउनेहरू ती व्यक्तिहरू हुन्। कुनै खरेल होलान्, कुनै खत्री होलान्, तिनीहरूप्रति पार्टी नेतृत्व सचेत हुनुपर्छ, सचेत हुनुपर्छ।
निर्मम हुनुपर्छ।
र भोलि अनेक प्रकारका उच्छृङ्खल गतिविधि, अतिवाद, अनेक प्रकारका अतिवाद छन् नि उनीहरूको, ती अतिवादहरू पार्टीभित्र हुल्न खोजे भने पार्टी नेतृत्वले निर्मम ढङ्गले कारवाही गर्नुपर्छ। मेरो त सुझाव यही नै हो। हेर्नुहोस्,
अब अन्तिममा चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ नेतृत्वसहित जे भए पनि अब त्यसलाई हामी एकचोटि माफ गरौँ, जनताले नै माफ गर्लान्, फर्क्यो भने देशलाई, सरकारलाई र आम रूपमा प्रतिपक्षीहरू पनि पुरा आशंकित भएर हेरिरहेछन्, सशङ्कित भएर हेरिरहेछन्। त्यहाँ बोल्या सुन्नुभयो खगेन्द्र सुनुवार मार्गकाले के कसरी बोलिरहेछन्। त्यो नेतृत्व काठमाडौँ आयो भने सरकारमा अरू प्रतिपक्षीहरूसँग अथवा त्यहाँ स्वर्णिम वाग्लेले पेस गरेको प्रदेश संरचना खारेजको कुराले त अमरेश सिंहले पुरा असन्तुष्टि व्यक्त गरिसके, मधेसमा यसको ठुलो असर देखा परिसकेको छ। यी सबै कुराको उत्तर चाहिँ रासोपाले कसरी देला? त्यो ढङ्ग पुर्याएर गरिरहेछन् अथवा गलत गरिरहेछन् स्वर्णिम वाग्लेहरूले, यो के हो? यो
मलाई जहाँसम्म थाहा भए अनुसार महाधिवेशनसम्म र सरकारले 3 महिना पुरा नगरेसम्म पार्टी सभापति नबोलिकन बस्ने भन्ने नै सुन्या हो।
बोल्दैन, अब बोल्ने बेला आयो होइन।
त्यो मैले बिचमा पनि त्यहाँभित्रबाट थाहा पाएको छु। अब पार्टीले गरेका कमी कमजोरी या गल्तीको विषयमा रवि लामिछाने बोल्छन्, जसले गर्दाखेरि पार्टीलाई के अरे सरकारलाई दबाब पर्छ, दबाब दिन नै आवश्यक भइसक्यो। किन सरकारले खास गरी 100 दिनमा त 10वटा काम पनि गर्न सकेन, कुनै पनि काम सुशासनका कामहरू कहीँ पनि भएनन्। ठुला ठुला बजेटको रूपमा ठुला ठुला योजनाहरू ल्याओस् भनेर तपाईँ हामीले पनि भनेका होइनौँ, जनताले त्यो चाहेका पनि होइनन्। तर कम्तीमा पनि सार्वजनिक बसमा हिँड्दाखेरि सुविस्तासँग हिँड्न पाइयोस् यति अपेक्षा गरे होलान्, सरकारी अस्पतालमा जाँदाखेरि सजिलै उपचार पाइयोस् यो भने होलान्। तपाईँको उनीहरूले यी मात्रै नभइकन प्रधानमन्त्री र मन्त्रीले के बोल्ने के गर्ने, एउटा गृहमन्त्री भइसकेपछि न्यूनतम रूपमा कसरी हिँड्ने, कुन प्रकारको ड्रेस लगाउने, मैले यो भनिनँ धेरै औपचारिक बनेर हिँड्नु पर्दैन, धेरै सधैँभरि यो कोट अथवा तपाईँको यो दौरा सुरुवाल लगाइरहनु पर्दैन, सामान्य सर्ट मात्रै लगाए पनि हुन्छ, सामान्य टी सर्ट मात्रै लगाए पनि हुन्छ। राहुल गान्धी वर्षभरि टी सर्ट लगाएर हिँड्छन्, तर एउटा न्यूनतम रूपमा हाउभाउमा गृहमन्त्री जस्तो, मन्त्री जस्तो, प्रधानमन्त्री जस्तो त बन्नु पऱ्यो नि। त्यसले के बनाउँछ, विश्वसनीयता मात्रै होइन, त्यसले हाम्रो शासकमा भएका व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय रूपमा हेर्ने नजरमा त्यो छविमा अलिकति विश्वसनीयता बढ्ने मात्रै होइन, साख पनि बढाउँछ।
अब यो मैले भने नि प्रदेश संरचना
त्यो भएको हुनाले मैले भनिहालेँ, सरकारमा भएका प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका जुन जुन तौर तरिका छन्, मैले फेरि बालेन तर्फका मात्रै देखिएको छु, यो किन हो, म त आश्चर्य लाग्छ।
भने यसमा रविले एक्सन लिन्छन्
होइन, रवितिरका मन्त्रीहरू हेर्नुहोस् न कति अनुशासित छन्, किन बालेनतर्फका यी मन्त्रीहरू कोही कस्ता छन्, कोही अनेक प्रकारका छन्, यो मात्रै गइन, तर के भने रिजल्ट त राम्रो दिउन् न, कोही रिजल्ट पनि त छैन नि त।
भने, रविले एक्सन लिन्छन् भने रविले यसको एक्सन लिन्छन् भन्ने तपाईँलाई लाग्छ?
लिन्छन्, मजाले लिन्छन्।
अनि यो प्रदेश संरचनाको
यति मात्रै होइन, 6 महिनाभित्र मन्त्रीमण्डल पुनर्गठन हुन्छ, यो कुरा लेखेर राख्नुहोस्, मलाई यो पनि थाहा छ।
अनि प्रदेश संरचनाको विषयमा जुन प्रस्ताव,
प्रदेश संरचनाको विषयमा धेरैले बुझेनन्, मैले त पढिसकेँ। प्रदेश भनेर यो संहिता खारेज भनेको छैन, प्रदेश सभा खारेज गर्ने, तर त्यसको संरचनालाई पुनः त्यसको जुन संरचना छ त्यसलाई
त्यसको बनौट चेन्ज गर्ने
त्यसको पुनर्संरचना गर्ने भनेको जुन प्रकारले हुबहु ठ्याक्कै केन्द्रको रूपमा सभामुख राखेर अनि संसद जस्तो बनाएर टेबल ठोकेर अनेक प्रकारको त्यो नाटकीय खेल गरिरहेको छ नि, त्यसलाई एउटा छिटो छरितोको रूपमा, सङ्घीयतालाई छिटो छरितोको रूपमा त्यहाँको एउटा पद्धति जुन शासन गर्ने पद्धति हुन्छ त्यसलाई फरक ढङ्गबाट लाने भनेको। सङ्घीयता धेरै मुलुकमा छ नि, युरोपमा पनि अहिले पनि, तर हाम्रो ठ्याक्कै इन्डियाको कपी भयो क्या, किन गरे यो?
भने अमरेश सिंहको असन्तुष्टि चाहिँ उनी महाधिवेशनमा सहभागी
अमरेश कुमार सिंह त केही दिनभित्रै कारवाहीमा पर्दैछन्। उनी अनुशासनभन्दा बाहिर छन्, उनी नेतृत्व विरुद्ध बोलिरहेका छन्, पार्टी विरुद्ध बोलिरहेका छन्। तपाईँ हामी त एउटा पत्रकार हौँ, सञ्चारकर्मी हौँ, हामी त राजसभालाई पनि आलोचना गर्छौँ, सबै पार्टीलाई आलोचना गर्छौँ, तर उनी आफ्नै पार्टीभित्र आलोचना गरिरहेछन्। जसरी हिजो उनी एउटा पद प्राप्तिको लागि महत्त्वाकांक्षा बोकेर होइन रवि लामिछाने र बालेन शाहलाई गमलङ्ग अँगालो हालेर के के नै पाए जाएर के के नै उत्ताउलो बन्दै चुनावमा होमिएका थिए नि, त्यो खालको महत्त्वाकांक्षा उत्ताउलोपनले उनीलाई सकेका हो। उनी त हिजो कङ्ग्रेसमा पनि अनुशासनहीन नै भएर कारवाही भएका व्यक्ति हुन् र राजसभामा रहँदै गर्दा पनि अनुशासनहीन देखिएका छन्।
जहाँ गए पनि यिनको यही हो।
हो, अनुशासनहीन व्यक्तिलाई कुनै पनि पार्टीले ठाउँ दिँदैन। त्यो अमरेश कुमार सिंह मात्रै होइन, खरेल, खत्री लगायत थुप्रो व्यक्तिहरू त्यहाँ त भोलि कारवाहीमा पर्छन् पर्छन्। अनुशासनहीन व्यक्तिलाई राखेर राजसभाको इज्जत बढ्दैन, घट्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मलाई पनि केही शब्द राख्ने यहाँले मौका दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।